छारे रोग अब विभिन्न कारणले छारे रोगहरू छ या आउँछन् मान्छेहरूलाई। अनि मैले पनि कतै कतै पत्रिकामा पनि देख्छु, टिभीमा पनि देख्छु, यो छारे रोगलाई चाहिँ हामी नेपालीहरूलाई त्यसलाई विभिन्न किसिमले हेरिरहेको हुन्छ। कसैले यो जुत्ता सुँघाउनेदेखि लिएर हाच्छी सुँघाउँछ, अनि सिस्नुले पोल्छ।
Oh my God.
अनि त्यति मात्र होइन, यो झाँक्रीले कालो बोका काट भन्छ। यो I mean, यो के गर्नुपर्ने कुराहरू हो कि या यसरी निको हुन्छ र यो कि, I mean, यसमा हामीले यो मिथलाई हामीले कसरी चिर्ने या यो के हो यो?
यो फ्रेङ्कली भन्नुपर्दाखेरि कमनेस्ट मिसकन्सेप्सन नै हो, होइन? अब यसमा चाहिँ म दुईवटा पाटोबाटै जान्छु। होइन, एउटा चिकित्सकको हिसाबबाट छारे रोग, होइन? अब छारे रोग पनि हामीले एउटा कडा खालको छ, एउटा नरम खालको हुन्छ, होइन? कडा खालको जुन हजुर हामीले देख्छौँ नि, होइन, मान्छे बेहोस भएर ढल्यो, आँखा पल्टायो, फेस काट्यो, जिब्रो टोक्यो, हात खुट्टा यसरी काम्यो, कडा भयो, लुगामै दिसा पिसाब गर्यो र त्यसपछि केही सेकेन्ड भयो, केही मिनट भयो, होसमा आउँदाखेरि मलाई केही याद छैन, त्यो कडा खालको भयो। नरम खालको
हजुर। You mean छारे रोग भयो, पछि होसमा आउँदाखेरि उसलाई केही याद नभएको चाहिँ यो कडा खालको?
यस्तो जुन मैले हजुरलाई डिस्क्राइब गरेँ, त्यो कडा खालको भनौँ, होइन? जुन मान्छेहरूले हेर्दाखेरि नै तर्सिन्छ। अर्को नरम खालको, हल्का मात्र नरम खालको भन्ने चाहिँ एकापट्टिको हात मात्र यसो काम्ने या कडा हुने त्यो खालको हुन्छ। तर एज होल यो सबै चाहिँ छारे रोगको एउटा प्रकार हो। फोकल सिजर भन्छौँ, पार्सियल सिजर भन्छौँ, अथवा हाम्रो जनरलाइज टोनिक क्लोनिक सिजर भन्छौँ कडा खालकोलाई, होइन? अब जुन हजुरले सोध्नुभयो, यस धामी झाँक्री भूत लागेको गाउँमा घरमा जनमानसमा जुन छ, होइन, यस्तो हो। यसमा पनि केही केही कुराहरू मुभीको पार्ट पनि छ, केही केही कुराहरू हाम्रो अन्धविश्वास पनि छ, होइन? हो, कुनै पनि कुरा विश्वासलाई अन्धभक्त तरिकाले हामीले विश्वास गर्दै गयो भने त्यो अन्धविश्वासै जस्तै गनिन्छ। यसमा म के रिक्वेस्ट गर्न चाहन्छु भने चाहिँ पहिला रोगको बारेमा चाहिँ बुझौँ, होइन? आफ्नो आस्थालाई चाहिँ राखिराखौँ, फेरि म चाहिँ निकाल्न भन्दिनँ। किन भन्दाखेरि चाहिँ त्यो आस्था निकाल्ने बित्तिकै उपचारै बन्द गराइदिन्छन्। मैले भन्नुको मतलब जस्तै कि छारे रोगको कुनै बिरामी आउनुभयो, होइन? छारे रोग आफैले ज्यान दिँदैन। त्यो भन्दा चाहिँ कि दिनभरि आउने छारे रोग त होइन, त्यो त कडा खालको स्ट्याटस एपिलेप्टिकस खालको भन्ने त कमै मात्र हुन्छ, होइन? सो अब नर्मली भनौँ न, कसैको एक वर्षमा एक दुईचोटि मात्र आउन सक्छ, कसैको एक महिनामा दुई तिनचोटि आउन सक्छ, कसैको हप्तामै चार पाँचचोटि पनि आउन सक्छ, र सबैभन्दा डरलाग्दो भन्दा चाहिँ दिनमै दुई तिनचोटि आउने छारे रोग, औषधिबाट पनि कन्ट्रोल नहुने, होइन? सो त्यो कुराहरू गर्दाखेरि हो, मोर देन 90% औषधिले कन्ट्रोल हुन्छ। हाम्रो सोच के छ भने चाहिँ फेरि औषधि खाने बित्तिकै चटक्कै निको हुनुपर्छ, जादु हुनुपर्छ। ए, यो रोगै वर्षमा एक दुईचोटि देखियो भने तपाईँले औषधि खाए पनि नखाए पनि त मान्छे त फ्यान्टास्टिक नर्मलै हुन्छ नि त। त्यो भने टाइमको प्याक पिरियडमा उहाँलाई केही पनि भएको हुँदैन। त्यो सोच्ने के हुन्छ भने मलाई केही पनि भएको छैन, एकछिन, 1 सेकेन्ड, 2 सेकेन्ड, 30 सेकेन्ड, 1 मिनट, त्यति मात्र भन्ने ठान्नुहुन्छ। होइन, कुन बेलामा ज्यान जान्छ त? गलत टाइममा पऱ्यो भने। लाइक भनौँ न, बाइक स्कुटी चलाएको एक्सिडेन्ट भयो, गाडी चलाएको एक्सिडेन्ट भयो, सेकेन्डरी ड्यामेज, स्विमिङ खेलिरहेको छ, डुबेर मृत्यु हुन्छ।
सो बाइक चलाइराख्दाखेरि, गाडी चलाइराख्दाखेरि या स्विमिङ गरिराख्दाखेरि त्यो बेला इन केस उसलाई यो एपिलेप्टिक सिजर एट्याक भयो भने चाहिँ that's very dangerous.
That will kill the patient, होइन?
I see.
Not only the patient, that may kill others also. त्यही भएर छारे रोगको डायग्नोज भएको बिरामीहरूलाई हामीले लाइसेन्स दिने कुराहरू पनि गरेनौँ। It depends, होइन? अब अर्को कुरा जुन भन्नुभयो त्यसपछिको, होइन, यस गाउँघरमा त्यो मिथ छ। अब हामीले भन्यौँ नि, औषधि जुन हामीले कम डोजबाट जब सुरु गर्छौँ, के परामर्श गर्छौँ भन्दाखेरि यो औषधि कम डोजबाट सुरु गर्दाखेरि पनि कुनै पनि बेलामा एकचोटि मात्र यस्तो खालको लक्षण आयो भने औषधिको क्रमिक रूपमा डोजहरू बढाउने जानुपर्ने हुन्छ। हरेकपल्ट त्यो लक्षण आउने बित्तिकै तुरन्तै आउनुहोस्। एउटा म्याक्सिमम् डोजसम्म पुग्छौँ, त्यसले भएन भने अर्को औषधि थप्नुपर्ने हो कि त्यो कुराहरू हेर्छौँ। अब कुरा आयो ट्रेडिसनल हिलिङको, होइन, बोका काट्ने, मुजा सुकाउने त्यो टाइममा, होइन, त्यसले केही पनि चेन्जेसहरू ल्याउँदैन, किनकि तपाईँको 30 सेकेन्डमा त उहाँ आफैमा नर्मल आउन सक्ने अवस्थाहरू पनि हुन्छन्। तपाईँले सुकाउनुहोस् या नसुकाउनुहोस्, केही फरक परेन, होइन। अब कुरा के छ भने चाहिँ धामी झाँक्रीको कुराहरू, होइन, हो, धामी झाँक्री तपाईँले एकचोटि लाउनुहोस् न, केही फरक परेन। तर म के रिक्वेस्ट गर्छु भने चाहिँ औषध चाहिँ नसोध्नुहोस्। अब प्रब्लम के छ भने चाहिँ हामीले, होइन, औषधिलाई प्रायोरिटाइजेसन गरेर प्राथमिकता दिएर उहाँलाई ट्रेडिसनल हिलिङ मेथडबाट टाढा भगायौँ या भगाउने प्रयास गऱ्यौँ भने चाहिँ औषधि उहाँले छोडिदिनुहुन्छ, होइन। त्यही भएर त्यसलाई सँगसँगै मिलाएर जाने भन्ने प्रयास चाहिँ हुन्छ सधैँ नै।
सो यो भर्खरै हामीले यो मुजा सुँघाउने, सिस्नुले पोल्ने कुरा गरिराख्दाखेरि यो चाहिँ because छारे रोग चाहिँ यो सर्ट पिरियडको लागि आउँछ, या मतलब सिजर एट्याक चाहिँ सर्ट पिरियडको लागि आउँछ।
हजुर।
अनि बाइचान्स सबैले कसैले पानी छर्काइदियो या मोजा सुँगाइदियो भने त्यो कहिलेकाहीँ त्यसको कारणले त्यो स्टप भएको होइन कि उसको टाइम पिरियडले नै आफै अटोमेटिकली स्टप भएको।
यस, जस्तै कि अब जसको परिवारमा छारे रोग सम्बन्धी बिरामीहरू हुनुहुन्छ, उहाँले बुझ्नुहुन्छ प्रायः, होइन? र फर्स्ट टाइम हुँदाखेरि चाहिँ अब गाह्रो हुन्छ, होइन? कुन बेलामा फर्स्ट टाइम गाह्रो हुन्छ भने सानो बेलामा आफ्नो ठाउँमा छँदैछ। नेपालको पर्सपेक्टिभमा चाहिँ म्याक्सिमम् क्रोनिकली रक्सी अल्कोहल खाने बिरामीहरू, होइन, उहाँहरूको जब हुन्छ नि, तब अलिकति अप्ठ्यारो सिनेरियो हो कि त्यो चाहिँ, होइन? केले गर्दाखेरि भयो? हामीले सबै जाँचहरू गर्छौँ, नर्मल, तपाईँको सिटी स्क्यान, एमआरआई सबै नर्मल, इइजी गर्दाखेरि एबनर्मल वेभ्सहरू आउँछ, होइन? अल्कोहल विथड्रल भन्ने एउटा शब्द छ, अल्कोहल डिपेन्डेन्सी एउटा शब्द छ, त्यो अति गाह्रो हो है। म कुनैलाई पनि प्रमोट गर्दिनँ हुन त, होइन?
अफकोर्स।
तर के छ भने चाहिँ विथड्रल हुँदाखेरि विथड्रल अनुसारको जुन लक्षणहरू आउँछ, त्यसलाई पनि कन्ट्रोल गर्नु पऱ्यो। डिपेन्डेन्सी त हुनै भएन, होइन? सो नेपालको पर्सपेक्टिभमा त्यो धेरै छ। अर्को छारे रोगको हाम्रो कमन कजेसहरू कुरा गर्दाखेरि चाहिँ जुकाको किराको अन्डा, न्युरोसिस्टिसर्कोसिस, इभन ब्रेन ट्युमरमा पनि छारे रोग त कमनली हुन्छ नै, होइन? कुनै कुराहरू चाहिँ अब अपरेसन गर्नुपर्ने खालको छारे रोग, कुनै चाहिँ औषधि खाने खालको।
Search Podcast Bhaktapur on YouTube and subscribe.